Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। रेखा गुप्ताले दिल्लीको मुख्यमन्त्रीको रूपमा लिइन् शपथ ग्रहण। सिक्किम पुलिसले 13 दिन लामो खोजी अभियानपछि सामसन तामाङलाई बिहारको बोधगयाबाट गर्यो पक्राउ। सिलगड़ीको हाकमपारा वार्ड नम्बर 16 मा ईडीको छापेमारीले मच्चियो हडकम्प। कालेबुङका लिजमा दिएका जमिन साना उद्योगका लागि अविलम्ब लागू गरिनपर्ने माकपा नेता तारा सुन्दासको माग।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। रेखा गुप्ताले दिल्लीको मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरेकी छन्। रामलीला मैदानमा भएको समारोहमा उपराज्यपाल वीके सक्सेनाले उनलाई शपथ दिलाए। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र अन्य वरिष्ठ भाजपा नेताहरू उपस्थित रहेका थिए। रेखा गुप्ता दिल्लीकी चौथी महिला मुख्यमन्त्री र भाजपा शासित राज्यका एकमात्र महिला मुख्यमन्त्री बनिन्। उनले आफ्नो सरकार गठनको दाबी पेश गर्दै प्रवेश सिंह वर्मा, आशिष सूद, मनजिन्दर सिंह सिरसा लगायत अन्य सदस्यहरूसँग मन्त्रीको शपथ लिइन्। सिक्किम पुलिसले 13 दिन लामो खोजी अभियानपछि सामसन तामाङलाई बिहारको बोधगयाबाट पक्राउ गरेको छ। एसडिपिओ तासी चोपेल भुटियाको नेतृत्वमा अनुसन्धान अधिकृत DP Limbu, PI Naresh Chhetri, SI Taman R Gurung लगायतको टोलीले उत्तर बङ्गाल, नेपाल सीमा क्षेत्र, दिल्ली, खरसाङ, दार्जिलिङ लगायतका स्थानहरूमा व्यापक खोजी गरेको थियो। प्राविधिक निगरानी र गुप्त सूचनाको आधारमा बोधगयामा लुकेको पत्ता लागेपछि सिक्किम पुलिस र बिहार पुलिसको संयुक्त प्रयासमा तामाङलाई पक्राउ गरिएको हो। हाल तामाङ पुलिस हिरासतमा छन् र थप कानुनी प्रक्रिया अघि बढिरहेको छ। सिलगड़ीको हाकिमपाडा वार्ड नम्बर 16 मा ईडीको छापेमारीले हडकम्प मचाएको छ। केन्द्रीय खुफिया एजेन्सीका अधिकारीहरूको विशेष टोलीले दवाई व्यवसायी सहदेव घोषको घरमा छापेमारी गरेका हुन्। स्थानीय स्रोतका अनुसार केही भारतीयलाई एनआरआईको रूपमा देखाएर मेडिकल अध्ययनका लागि कोटा प्रवेश दिएको र यस घटनामा व्यापारीको संलिप्तता रहेको छ। ईडीले यस मुद्दामा सिलगढीसहित अन्य स्थानहरूमा पनि छापेमारी गरिरहेको छ।
আমার নাম মহাদেব ঘোষ, এটা 16 নম্বর ওয়ার্ড, হাকিমপাড়া, ঘোষপাড়া বলে এটাকে।
দিন এই এরিয়াতে কি এরিয়া, কি হয়েছে এটা?
এটা না আমরা তো জানি, আমার বাড়ি এটাই। আমি সকালবেলা যখন বেরোলাম তারপরে যে খবর পেলাম যে এখানে সেন্ট্রাল ফোর্স এসছে আর কিছু অফিসার ভিতরে ঢুকে গেছে।
কি কারণে এখানে এসছে বলে মনে হয়?
তো মনে হয় এটা তো টোটালটাই মেডিসিনের ব্যবসা। এখন কি কারণে ঢুকেছে না যায় না। আর বিগত এরা তো আজকের থেকে মেডিসিনের ব্যবসা না, আমরা ছোট থেকেই জানি এরা মেডিসিনের ব্যবসায়ী। ঠিক আছে, আমাদের সম্ভব সেন্ট্রাল আর্মিরা এসছে যখন, এরা ইডি বা সিবিআই কিছু একটা হবে।
কারা এসছে বলে মনে হয়? কি কাজ করতেন তারা?
এটা মেডিসিনের ব্যবসায়ী।
আচ্ছা, কতজন থাকতেন ব্যবসায়ী?
এই বাড়িতে ওরা
এক ভাই
1, 2, 3 ভাই, 3 ভাই ছিলেন, এখন সবাই ডিভাইডেড হয়ে গেছে। এক ভাই এখন এখানে থাকে, কারণ যেহেতু এটা ওদের পুরোনো অ্যাড্রেস বাড়ি, হয়তো এখানে এসছে।
কি নাম?
নাম তো দেখেন এখানে অনেক জন থাকে, কার নাম বলবো, বেকার পাড়ার লোক আমরা, নামটা বলা ঠিক হবে না।
माकपा नेता तारा सुन्दासले पश्चिम बङ्गाल सरकारले पहिलेदेखि कालेबुङमा सानो सानो उद्योग धन्दा गरेर स्थानीय बेरोजगारहरूलाई काम दिने हेतुले लिजमा दिएका ती जमिनहरू जुन अहिले काम नभएर बन्द छन्, ती जमिन फेरि फर्काएर सानो सानो उद्योग गर्न चाहनेहरूलाई दिने बाचा फरवरी महिना 2024 मा गरेको जनाउँदै उक्त कुरालाई अविलम्ब लागू गरिनुपर्ने माग गरेको छ।
आज यहाँहरूलाई यो सूचित गर्न चाहिरहेछौँ हामी कि अहिले पहाडमा लिजको जमिन लिएर विगतै प्रश्नै प्रश्न, कसले के भनिरहेछ, कसले के भनिरहेछ, र त्यसै सन्दर्भमा अहिले हामीले पनि त्यही कुरा गर्न लागिरहेछौँ। त्यो चाहिँ के हो भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले 20 तारिक जनवरी 2023 यो अध्यादेश निकाल्यो। यो अध्यादेशमा चाहिँ भनेको छ जहाँ पनि सानो सानो उद्योग धन्दा गर्नु, चिया बगान होइन है, सानो सानो उद्योग धन्दा गर्नुका निम्ति सरकारले जसलाई लिजमा जमिन दिएको छ, त्यो लिजमा दिएको जमिन चाहिँ अब त्यो मान्छेले चलाएन, त्यतिकै राखेको छ भने गभर्मेन्टले लिने र फेरि नयाँ चलाउने मान्छेलाई दिने भन्ने यो आदेश। हेर्नुहोस् है, कन्फ्युज नहुनुहोस् है, यो चिया बगानको लिएर 5 डेसिमल होइन यो चाहिँ। अनि यसै सन्दर्भमा हामीले यो कुरालाई पहिल्यै नै हामीले कहिले भनेदेखि 17/11/2020मा, 17/11/2020मा कालिम्पोङको जिल्ला अधिकारी कहाँ आरटीआई गरेका थियौँ कि।
सिलगढीको बीएसएनएल कार्यालय परिसरमा लापता ब्यागमा बम रहेको आशंकाले हडकम्प मचिएको छ। सिलगढी पुलिसले घटनास्थलमा बम निष्क्रिय गर्ने टोलीलाई जानकारी दिएको छ। बीएसएनएलका कर्मचारीहरूका अनुसार यो क्षेत्र सिलगढीको मुख्य केन्द्र हो र यदि यहाँ कुनै घटना घट्यो भने सिलगढीको आधा हिस्सा डरको माहौल सृजना हुनेछ। पुलिसले यस मामलामा अनुसन्धान सुरु गरेको छ।
ওই প্যাকেটটা থাকার কথা না, জাস্ট একটা ব্যাগ ওটাকে বেঁধে রেখেছে। তো যে জায়গায় থাকার কথা সেই জায়গায় নেই, সেই জায়গায় থাকার অ্যাকচুয়ালি কথা না। এবার যেটা হচ্ছে, এটা আমরা যেটা দেখছি সেটা আমাদের এটা দেখুন, আমাদের তো অ্যালার্ট সবসময় থাকতে হয়, কারণ এখানে প্রচুর কমিউনিকেশান ইকুইপমেন্ট প্রচুর আছে, যেটাতে নর্থ ইস্ট পুরো এখান থেকে যাচ্ছে, প্লাস নর্থ বেঙ্গল অ্যান্ড সিকিমও কানেক্টিভিটি। তো in respect of national security আমাদের একটু অ্যালার্ট থাকতেই হয়। এবার কি আছে সেটা তো আমরা বলতে পারবো না, কিন্তু আমার মনে হয়েছে যে এটা একটা আলাদা অন্য কিছু থাকতে পারে। তো সেই পসিবিলিটিসটা আমাদের নেওয়া তো ঠিক না, কারণ এক যা কিছু হতে পারে, আবার নাও হতে পারে, সিম্পল কোনো কিছু না থাকতে পারে।
मुख्यमन्त्री प्रेमसिंह तामाङले दिल्लीको रामलीला मैदानमा रेखा गुप्ताको दिल्लीको मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण समारोहमा सहभागी भएका छन्। सो समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदीको सम्मानजनक उपस्थिति पनि रहेको थियो। मुख्यमन्त्री तामाङले रेखा गुप्तालाई जनताको सेवा गर्ने र राज्यलाई नयाँ उचाइमा विकास र प्रगतिको मार्गमा लैजानका लागि शुभकामना व्यक्त गरेका छन्। सामसन तामाङलाई पुलिसले पक्राउ गरेपछि सचेत खस युवा समूहद्वारा डाकिएको शान्तिपूर्ण र्यालीलाई रद्द गरिएको खस युवाहरूले जानकारी गराएका छन्। सिक्किम पुलिसको सराहनीय पहलले गर्दा सामसन तामाङ जस्तो अपराधीलाई पक्राउ गर्न तपाईँ हामी सबै सफल भएका छौँ भनी बताएका छन्। सामसन तामाङले नङ मासु भएर बसेको सिक्किमे समाजलाई बिथोल्ने प्रयास गरेको साथै विष घोल्ने प्रयास गरेको बताउँदै यस्तो विष सिक्किमे समाजमा घोलिन हुँदैन, तपाईँ हाम्रो भाइचारा बाँच्नुपर्छ, सिक्किमका अन्य अन्य मुद्दाहरूमा हामीले सामूहिक रूपमा कार्य गर्नुपर्छ भनी बताए।
सिक्किम पुलिसको सराहनीय पहलले गर्दाखेरि एउटा स्यामसङ तामाङ जस्तो एउटा अपराधीलाई पक्राउ गर्न हामी सबैजना सामूहिक रूपमा सफल भएका छौँ। यसले सिक्किम पुलिसको एफिसियन्सीलाई पनि पूर्ण रूपमा अगाडि ल्याउँछ भन्ने हामीले आशा पनि राखेको छौँ भविष्यमा। र अर्को कुरा, जुन चाहिँ हाम्रो यो आजको पिसफुल धरना थियो, यो धरना हामीले कहिले पनि यसलाई तपाईँको राजनीतिक रूपले जस्तो राजनीतिक महत्वाकांक्षा राखेर चाहिँ हामीले आजको धरना चाहिँ हामीले डाकेको थिएनौँ। यो प्योरली हेर्नु पर्दाखेरि चाहिँ जुन चाहिँ स्यामसङ तामाङले एउटा सिक्किमे समाजलाई हामी जस्तो नङ मासु भएर बसेको सिक्किमे समाजलाई बिथोल्ने प्रयास गरेको थियो, एउटा विष घोल्ने प्रयास गरेको थियो। यस्तो विष चाहिँ सिक्किमे समाजमा घोलिनु हुँदैन। भोलि तपाईँ हाम्रो भाइचारा बाँच्नुपर्छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सरी पापा, मेरा सेलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ।
एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। बाटोले गर्दा बोक्न पर्ने बिमारी क्षेत्रीय ग्राम पञ्चायत प्रधानको घर पुर्याइने भरत तामाङले चेतावनी दिएका छन्। सोम चियाबारीगामी निर्माणाधीन बाटो चाँडो पुरा गरिन पर्ने माग गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पुल बिजनबारी खण्ड संयोजक तामाङले अर्कोतिर रङ्गीत चियाबारीलाई केन्द्र गरी जीटीए सत्तारूढ दल भागो प्रमुख नेतृत्वको कडा शब्दमा निन्दा गरे। दलीय संयोजक अजय एडवर्ड अनि समष्टि सभासद जितेन राईद्वारा कमिसन लिएको आरोपमाथि स्पष्टीकरण नआए मानहानिको मुद्दा दर्ता गरिने बताए भने बालुवाबास जाने अधुरो सडक नबनिए हाजिरा वसुलीको लागि ठेकेदारको सामान उठाउने होसियारी गराए।
आलोक कान्तमणि थुलुङज्यू, तपाईँको थ्रु यो मिडियाको थ्रु कन्ट्र्याक्टर ठेकेदारसम्म यो खबर पुगोस्। आज 2 बजेको हामीले समय दिएको थियौँ, पेमेन्ट आएन लेबरको अकाउन्टमा, त्यसैले हामी उहाँको विषयमा पनि यहाँनिर बोल्न बाध्य भयौँ। र अब केही दिनभित्र नै यदि हामीले सल्लाह गर्दैछौँ तल, अब समाजको प्रतिनिधिहरूसँगै सल्लाह गर्छौँ, पहिला समाजको प्रतिनिधिहरूसँग सल्लाह गरेर ठेकेदारको नाममा हामी जिडी गरिराखेर ठेकेदारको घरमा पैसा ल्याउनु जान्छौँ।
ठेकेदारले त्यति बेला पैसा दिएन भने ठेकेदारको घरको टिभी, सोफा, बेड, कम्प्युटर डल्लै उठाएर ल्याउनेछौँ। यो चेतावनी, होसियार बस्नुहोस्। साह्रै जनतालाई नहेप्नुहोस्। कति बिघमा हेप्नु भएको तपाईँहरूले? तपाईँहरू बार लगाएर छेक्नुहुन्छ, तपाईँहरूले विरोध गर्नुहुन्छ, तपाईँहरू एग्रिमेन्ट गर्नुहुन्छ, तपाईँहरूले विरोध गर्नुहुन्छ। हाम्रोमा आएर श्रमदानमा हामीले यति बेला 4 किलोमिटर बाटो सोलिङ गर्छौँ भनेको थियौँ, सोलिङ गरिसकेको हुन्थ्यौँ यति बेला। तपाईँहरूले हामीलाई रोकेर हामी नै गर्छौँ भनेर हतार हतार भोलिपल्ट त्यहाँनिर डिपार्टमेन्टबाट इन्जिनियर।
गोराबारीदेखि बालासनसम्मको जीर्ण बाटो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा निर्माण गरिने भएको छ। दीर्घकालदेखि जीर्ण अवस्थामा रहेको 8 किलोमिटर लामो उक्त बाटोको निर्माण कार्य आज टुङ सन्तमेरी समष्टिका सभासद नुरी शेर्पाको उपस्थितिमा आरम्भ भएको हो। स्थानीय बासिन्दाहरूको बारम्बारको माग र गुनासोपछि निर्माण कार्य सुरु गरिएको हो। यस बाटोको निर्माणले स्थानीयलाई यातायातमा सहजता र सुविधा पुर्याउनेछ। यस अवसरमा गोराबारी मार्गेट सब ग्राम पञ्चायतका प्रतिनिधिहरू र विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो।
विशेष यो बाटो चाहिँ अब सम्पूर्ण रूपमा गोराबारीदेखिको बालासनसम्म यो नयाँ रूपमा नै बनिन्छ। यो एउटा बिएम पहिला गरिन्छ, त्यसपछि यो म्यास्टिकको काम हुन्छ यहाँनिर र यो 8 किलोमिटर बालासनसम्म यसको पूर्ण रूपमा यसको नयाँ रूप अब हामी दिन्छौँ। यो अहिले जिटिएले यसलाई टेकअप गरेर अब हामी यसलाई पूर्ण रूप दिन तयार भएका छौँ र हामी यही भन्छौँ यहाँबाट कि यो जुन चाहिँ काम सुरु भएको छ, अब पहिला पनि धेरै यहाँनिर समस्याहरू आएको थियो, धेरै अब यहाँनिर टेक्निकल कुराहरूको कुरा पनि भयो, अन्य तपाईँको ग्रामवासीको एउटा उयो पनि भएर यहाँनिर एउटा प्रशासनले पनि हस्तक्षेप गर्नु परेको थियो। अब चाहिँ यो काम गर्दाखेरि हामी यही यहाँबाट आह्वान गर्छौँ सम्पूर्ण ग्रामवासीको, मार्गेशोक, गोराबारी, बालासन सम्पूर्ण जति पनि हाम्रा ग्रामवासी।
गोजामुमो केन्द्रीय समितिको सभा कालेबुङ पार्टी कार्यालयमा सम्पन्न भएको छ। सभामा चिया बगानको विवादित 5 डेसिमल जमिन, 30% रिक्त जमिनको परिवर्तन र केन्द्रीय भाजपा सरकारको वचन अनुसार त्रिपक्षीय वार्ता जस्ता महत्त्वपूर्ण विषयमा चर्चा गरिएको थियो। गोजामुमोले दार्जिलिङ तराई डुवर्सका विषयमा भारत सरकारसँग वार्ता अघि सबै राजनीतिक दलहरूसँग सामूहिक बैठक गरेर एकजुट भएर अघि बढ्ने निर्णय गरेको छ। केन्द्रीय अध्यक्ष विमल गुरुङको अध्यक्षतामा उक्त सभा सम्पन्न भएको हो। डाबग्राम फुलबारीबाट भाजपा विधायक शिखा च्याटर्जीले उत्तर बङ्गाललाई अलग राज्यको माग पुनः उठाएकी छन्। उनले विधानसभामा भनिन् कि उत्तर बङ्गालमा अत्यधिक सम्पत्ति छ, तर त्यसको सही उपयोग छैन। राज्य सरकारले बारम्बार वादा गरे पनि पुरा नगरेको आरोप लगाउँदै च्याटर्जीले उत्तर बङ्गालका जनता विकासको लागि प्रतीक्षारत रहेको बताइन्। उनले चेतावनी दिँदै भनिन् कि यदि माग पुरा नभए आन्दोलन गर्नेछ र उत्तर बङ्गाललाई अलग राज्यको मान्यता दिनुपर्छ। मिरिकमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको साङ्गठनिक सभा सम्पन्न भएको छ। सभा अध्यक्ष प्रशान्त लामाको नेतृत्वमा भएको कार्यक्रममा चिया श्रमिकहरूको समस्यामा गहिरो छलफल भएको थियो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले श्रमिकहरूको लागि 5 डेसिमल पट्टा, मिनिमम वेज र पूजा बोनस जस्ता मागहरू राख्दै आन्दोलनलाई तीव्र बनाउने निर्णय गरेको छ। सभामा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय सदस्यहरूले चिया बगानका श्रमिकहरूको न्यायको लागि सङ्घर्ष जारी राख्ने विश्वास व्यक्त गरेका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला।